नमस्कार, शुक्ला गण्डकी एफएम 97.6 मेगा हर्जको यो प्रस्तुतिमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। म राजन उपाध्याय। तपाईँ यो कार्यक्रम शुक्ला गण्डकी एफएम 97.6 मेगा हर्ज सँगसँगै हाम्रो पात्रो नेपाली पात्रो एप शुक्ला गण्डकी एफएम.com मा गएर पनि हामीलाई एकैसाथ अहिले सुनिरहनु भएको छ। साथै तपाईँ चाहेको समयमा शुक्ला गण्डकी एफएमको आधिकारिक फेसबुक पेज शुक्ला गण्डकी 97.6 र शुक्ला गण्डकी टिभी लेखेको युट्युब च्यानलमा सर्च गरेर पनि सुन्न सक्नुहुनेछ। आज हामी विशेष गरी तनहुँको शुक्ला गण्डकी नगरपालिका वार्ड नम्बर 2 गाछेपानीमा अवस्थित श्री मुक्तिनाथ शुक्ला गण्डकी च्यवनधाममा आजबाट 26 गतेसम्म बोलबम धार्मिक महोत्सव तथा श्रीमद् भागवत ज्ञान महायज्ञ 2082 हुँदैछ। प्रत्येक वर्ष साउन महिनामा च्यवनधामले यो कार्यक्रम, यो उत्सव गर्दै आइरहेको छ। एउटा फरक कुरा त के छ भने प्रत्येक वर्ष च्यवनधामले फरक व्यक्तिलाई चाहिँ मूल संयोजकको रूपमा चयन गर्छ र मूल संयोजन गर्ने व्यक्तिले त्यो चाहिँ नेतृत्व गरिरहेको पनि हुन्छ। आज हामीसँग यो आजबाट सुरु हुने यो धार्मिक महोत्सवका मूल संयोजक ठाकुर प्रसाद शास्त्री स्टुडियोमा हुनुहुन्छ। विशेष गरी तयारी, यो धार्मिक महोत्सवमा हुने गतिविधिहरू, च्यवनधाम सँगसँगै जुन शुक्ला गण्डकी नगरपालिका नम्बर 9 मरितरामा अवस्थित गौ संरक्षण केन्द्र पनि यही च्यवनधामले सञ्चालन गरेको छ। यसको विकासको निम्ति अब के के गर्दै हुनुहुन्छ भन्ने सन्दर्भमा आज हामी चर्चा गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार हजुर।
अब आजबाट सुरु हुँदैछ है, तयारी त अब सकियो।
सुरु हुँदैछ, तयारी त सकिएको हजुर।
हजुर, के के हुन्छ यो धार्मिक महोत्सवमा?
आजको यो धार्मिक महोत्सवमा सर्वप्रथम हाम्रो कलश यात्रा हुन्छ।
हजुर हजुर
कलश यात्रा वाद्य वादन, बाजा गाजा, भजन कीर्तनका साथमा यो हाम्रो शुक्ल नगरपालिका नगर गेटबाट यो शुभारम्भ हुन्छ र च्यवनधाममा गएर यो विसर्जन भएपछि हाम्रो सभामा परिणत हुन्छ।
हजुर,
र आज यसको विशेष अतिथिको रूपमा हाम्रो यसै नगरपालिका का नगर प्रमुख पण्डित
कृष्णराज पण्डित प्रमुख अतिथिको रूपमा।
कृष्णराज पण्डित हुनुहुन्छ, प्रमुख अतिथिको रूपमा हुनुहुन्छ।
हजुर हजुर
हाम्रो 11 बजे हाम्रो समुद्घाटनमा कार्यक्रम छ र यसको वाचक ईश्वर रेग्मी जो उहाँ पर्वतको निवासी हुनुहुँदो रहेछ, उहाँबाट हुन्छ।
हजुर
र यो महोत्सवको विशेषता अहिले के देखिएको छ भनेदेखि हामीहरू यो अद्वैत ज्ञानमार्ग नेपालले यो शुक्ल नगरपालिका वार्ड नम्बर 9 मा मरितलामा अवस्थित जो गौ संरक्षण केन्द्र छ, त्यसको हामीले 4 वर्षदेखि त्यसको सुधार गर्दै त्यहाँको ढुँड बनाउने कुराहरू, गाईलाई चारा दिने कुराहरू निर्माण गर्दै आएका थियौँ।
हजुर हजुर
र त्यसै 2 वर्षदेखि च्यवनधामले यो जिम्मा लिएको छ र नगरपालिकाले जिम्मा दिएको छ र त्यसको राम्रो एउटा विकास भएको छ। र विशेष गरेर हाम्रो लोकल गाईहरूको यो लोप हुँदै गएको यस्तो अवस्थामा लोकल गाईहरूलाई विशेष रूपले यो वृद्धि गर्ने भन्ने हाम्रो छ। र यो नगरपालिका यो श्री च्यवनधाम को र अद्वैत ज्ञानमार्ग नेपालको संयोजनमा यो गौ संरक्षण भइरहेको छ।
हजुर
र एउटा नयाँ कुरा के भएको छ भने यो श्री के अरे संस्कृत गुरुकुलम स्थापना गर्ने यो हाम्रो यो तिनवटा कार्यक्रम हाम्रो एउटा महोत्सवको रूपमा र शिव महोत्सवको रूपमा र फेरि श्रीमद् भागवतको महापुराणको पनि पारायण अथवा यसको अनुष्ठान गरेर हामीहरूले अहिलेसम्म हामीहरूलाई यो वेदमा के भनेको छ, गाईको महत्त्व के छ, गुरुकुल किन चाहिन्छ हामीलाई, गुरुकुलको महत्त्व के छ र यो श्रीमद् भागवतमा के छ भन्ने कुराहरू पुराणमा सबै 17 पुराणको कुरा यसमा छ।
हजुर
त्यस कारणले हाम्रो यहाँ कुनै देवता छुट्यो, कुनै पुराण छुट्यो भन्नु नपर्ने पुराण यो श्रीमद् भागवत पुराण हो।
हजुर। अब यो सम्पन्न गर्नको निम्ति यहाँहरूको ठुलो टिम लागिरहेछ है, झन्डै 40-45वटा त उपसमिति नै छन्, सबैले आफ्नो आफ्नो काम गरेका छन्।
ठुलो टिम लागिरहेको छ, आफ्नो काम गरिरहेका छन्।
अलिकति मलाई पृष्ठभूमि भनिदिनुहोस् न, मुक्तिनाथ शुक्ला गण्डकी च्यवनधाम, शुक्ला गण्डकी मुक्तिनाथ च्यवनधाम पछिल्लो 10-15 वर्षमा ठुलो परिवर्तन भएको छ है।
हजुर, परिवर्तन भयो हो।
10 वर्ष अगाडि त्यहाँ जान सक्ने अवस्था थिएन।
जान सक्ने अवस्था थिएन, त्यो एउटा फालिएको।
हजुर, के छ अहिले त्यहाँ चाहिँ मन्दिर सँगसँगै होइन गुम्बा, यो त धार्मिक संयोजनको रूपमा पनि त्यसलाई लिन सकिन्छ, सँगसँगै सेतीको तटको छेउमा अवस्थित है, अनुपम एउटा वातावरणमा त्यहाँ छुट्टै आनन्द छ।
हजुर,
अलिकति भनिदिनुहोस् न त्यहाँको बारेमा।
त्यहाँको बारेमा मलाई लागेको च्यवन ऋषिले नै, ऋषि हाम्रा ऋषि, हामी सबै ऋषिका सन्तान हौँ।
हजुर हजुर
यो हाम्रो देवभूमि हो, तपोभूमि हो र ऋषिभूमि पनि भएको हुनाले च्यवन ऋषिले तपस्या गरेको स्थल हो भनेर किन यो सिद्ध हुन्छ भन्दाखेरि त्यहाँ थालिएका कामहरू, त्यहाँ गर्न लागेको कुरा, त्यहाँ गएपछि मान्छेलाई लोभ लालच नहुने र सेवा गर्न पाए हुँदो भन्ने भावना मान्छेको जाग्ने र यहाँ दिन पाए हुँदो भन्ने भावना जाग्ने, यस्तो किसिमको यो तपोभूमि शुक्ला, हामीलाई सरस्वती नदी भनिन्थ्यो शुक्लालाई, सरस्वती नदी पनि योगेन्द्रनाथले भन्नुभएको छ, यो सरस्वती नदी पनि हुने नै हुन् भनेर। र त्यहाँ जाँदाखेरिको आनन्द भनेको हाम्रो त्यहाँ जाँदाखेरि एउटा वृद्धाश्रम पनि छ त्यहाँ र तपस्या गर्ने थलो पनि त्यहाँ बनाइएको छ र त्यहाँ नियमित रूपमा रुद्राभिषेक भएर हाम्रो शिवजीको रुद्राभिषेक भएको छ, आराधना भएको छ। र हामीहरूको यो क्षेत्रको मात्रै नभएर अधिराज्यका धेरै ठाउँमा विदेशमा समेत यसको प्रचार प्रसार भएको छ। र यो हाम्रो राजमार्गको नजिक भएको नाताले मुक्तिनाथसँग जोड्ने यसको एउटा परिकल्पना रहेको छ। यस्तो किसिमको यो हाम्रो गुरु योजना रहेको छ कि मुक्तिनाथलाई झल्कोस्, यो च्यवन धाममा आउँदाखेरि मुक्तिनाथ गएँ भन्ने मान्छेलाई यस्तो भावना झल्कोस् भन्ने किसिमको भावना र त्यहाँको वातावरण बनाउनेतिर सबै सज्जनहरू लाग्नु भएको छ र हामीहरू पनि लागिरहेका छौँ।
हजुर। त्यहाँ मन्दिर के छ? गुम्बा होइन, 108 पिपल।
गुम्बा छ, पिपल छ, 108 पिपलहरू छन्।
हजुर
अब त्यो 108 धाराहरू छन्।
हजुर
यो सबै कुराले त्यहाँ जाँदाखेरि शिवजी पनि झल्कने, भगवान् विष्णु पनि झल्कने, तपोभूमि ऋषिहरूको भूमि पनि हुने, गङ्गाजीको तट, सबै कुराले मान्छेलाई एउटा नयाँ किसिमको परिवर्तन मान्छेको भावनामा ल्याइदिन्छ।
हजुर। त्यहीँ जोडिया छ गुम्बा, बौद्ध धर्मावलम्बीहरूको आस्था होइन, हिन्दूहरूको पनि आस्था त्यहाँ जोडिया छ।
गुम्बा जोडिया छ, आस्था, सबैको आस्था जोडिया छ।
के अर्थ राख्छ यो बौद्ध र हिन्दूहरूको यो के आपसमा एकै ठाउँमा?
बौद्धको के भने बौद्धले खोजेको शान्ति हो, सबै मान्छेले खोजेको शान्ति हो र अहिंसा व्रत हो वास्तवमा बौद्ध धर्मको।
हजुर
अहिंसालाई यो 4 प्रकार 5 प्रकारको यो यम नियम भन्ने आउँछ उसमा, योग मार्गमा।
हजुर
अहिंसा, सत्य, अक्रोध र अस्तेय र अपरिग्रह, यी 5वटा कुराहरू उहाँको यम हो। यो यमलाई उहाँहरूले यो यम भनिन्छ यसलाई उहाँले पालन गर्ने उहाँको बौद्धहरूको एउटा सिद्धान्त र मार्ग हो। र हामीहरूको त कस्तो भनेदेखि आत्मन प्रतिकूलानि परेशाम न समाचरे भनेको छ। हाम्रो सबभन्दा पहिला हामीलाई विद्या आरम्भ गर्ने बेलामा गुरुकुलमा गएपछि हेर, आफूलाई नराम्रो, आफूलाई पिर पर्ने कुरा, आफूलाई घच्च लाग्ने कुरा अर्काप्रति पनि नगर, यहाँबाट सुरु भएको छ। र अर्को कुरा के छ हामीले बुझ्नै पर्ने अहिलेको अवस्थामा भन्दाखेरि हामीहरू धर्म त धेरै धर्महरू झेङ्गिएका छन्। अब कता लाग्ने कता नलाग्ने भन्दाखेरि यहाँ यो पहिचान गर्नलाई के रहेछ भनेदेखि तपाईँका गुरु नभइकन यो कुनै पनि परम्परा चल्दैन। तपाईँको गुरु को हुनुहुन्थ्यो, गुरु गुरु भन्दै भन्दै जाँदाखेरि नारायणबाट नारायणमा गएर भगवान् कृष्णमा गएर राममा गएर ठोकिनुपर्छ। त्यो हाम्रो वैदिक सनातन धर्मको जो जो सम्प्रदाय हुनुहुन्छ ती सम्प्रदायवालाहरूको सबैको आफूको एउटा एउटा सम्प्रदाय भए तापनि त्यो सम्प्रदाय यदि भगवान्सँग जोडिएको छ भने त्यो सम्प्रदाय सत्य सम्प्रदाय हो। त्यसले वास्तवमा ईश्वर दर्शन गराउँछ र मान्छेलाई ज्ञानी बनाउँछ भन्ने कुरा छ।
हजुर
र हाम्रो सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग भवेत् भन्ने हाम्रो मूल सिद्धान्त हाम्रो वैदिक सनातन धर्मको हो।
हजुर। आज हामीसँग ठाकुर प्रसाद शास्त्री हुनुहुन्छ। बोलबम धार्मिक महोत्सव एवं श्रीमद् भागवत ज्ञान महायज्ञ 2082 जुन च्यवनधाम शुक्लागण्डकी 2 मा हुँदैछ, यसै सन्दर्भमा हामी मूल संयोजकसँग कुराकानी गरिरहेका छौँ।
आउनुहोस्, म फेरि कुराकानीलाई जोड्न चाहन्छु। अलिकति अब भित्र पसौँ न, यो धार्मिक महोत्सवमा अब के हुन्छ होइन, अब प्रमुख वाचकले होइन, अब शिवको महिमा त छँदैछ, सँगसँगै श्रीमद् भागवत पनि वाचन गर्नुहुन्छ, के के हुन्छ?
हजुर, हो हो हो, महिमा गर्नु छ।
अब अहिले त अलिक फरक केही वक्तृत्व कला प्रतियोगिता होइन, अनि विगतका वर्षमा नभएको योग शिविर लगायतका विभिन्न कार्यक्रमहरू समावेश रहेछ।
शिविर
के के हुन्छ 26 गतेसम्म अलिकति भनिदिनुहोस् त।
हाम्रो यो पतञ्जलि योग आयोगले पनि कार्यक्रम राख्नुभएको छ।
हजुर,
उहाँहरूले 21 गतेदेखि 22 गतेबाट 26 गतेसम्म राख्नुभएको छ।
22 गतेबाट। हजुर, यो उहीँ च्यवनधाम परिसरमै हुन्छ होइन?
च्यवन परिषदमा हुन्छ। यहाँ नगरपालिकाभित्र जति पनि उहाँहरूको ती तालिम गर्ने योग शिविरहरू छन् ती सबै यहाँ बिहान 4 बजे 4:30 बजेदेखि 6 बजे 6:15 बजेसम्म उहाँहरूको योग शिविर हुन्छ।
हजुर हजुर
त्यही च्यवनधामकै हलमा हुन्छ। र त्यसपछि हामीहरूको यो वक्तृत्व कला प्रतियोगिता भनेर यो च्यवनधामले यो हाम्रो सामाजिक संस्कृति र हामीहरूलाई यो एकाबद्ध हुने कुरामा हाम्रो संस्कृति सभ्यतालाई हाम्रो एकनासको छ है, हाम्रो कहीँ भेदभाव छैन भनेर देखाउनको लागि एउटा वक्तृत्व प्रतियोगिता पनि गरिएको छ। प्रत्येक विद्यालयबाट विद्यार्थी बोलाइएको छ, त्यो हुन्छ। र आज नौलो कुरा के हुन्छ भनेदेखि अहिलेसम्म त्यहाँ शिवपुराण मात्रै हुँदै आएको मैले बुझेको छु। र अहिले श्रीमद् भागवतमा साँझ हाम्रो त्यहाँ 6 अध्याय हुन्छन्, त्यसलाई श्रीमद् भागवतको महात्म्य भनिन्छ। त्यहाँ साँझमा त्यो महात्म्यको एक एक अध्यायको त्यहाँ अर्थ गरेर बुझाइने काम हुन्छ गुरुहरूबाट।
हजुर
र दिउँसो हाम्रो श्रीमद् भागवतकोमा के के छ, अब 6वटा प्रश्न गर्नुभएको छ। 6वटा प्रश्नमा भगवान्ले किन अवतार लिन पर्यो र उहाँले छोडेर गएपछि यो संसार अथवा कस्तो हुन्छ आदि कुरा 6वटा प्रश्न गरेर उहाँले राख्नुभएको छ। र मान्छे किन आएको यो संसारमा, र परीक्षितलाई भनिन्छ परीक्षित 7 दिनभित्र मर्छु भनेर अनसन व्रत बस्नुभएको परीक्षित श्रोता हुनुहुन्छ। र 12 वर्षसम्म आमा घरमा रहेर एकैचोटि सालनालसहित वनतिर प्रस्थान गर्नुभएको सुखदेव चाहिँ वाचक हुनुहुन्छ। त्यस कारणले वाचक एउटा विरक्त शिरोमणि सुखदेव र फेरि एउटा अब म 7 दिनभित्र मर्ने भएँ भनेर राजपाट छोडेर र नदीको किनारमा गएर कथा श्रवण गर्ने परीक्षित, यस्ता दुईटा पात्र मूल पात्र हुनुहुन्छ।
हजुर।
उहाँहरूले मैले मर्नै आएको मान्छे, मर्नै आँटेको मान्छेले
जस यो कुराहरू तपाईँ त्यहाँ श्रवण गर्न सक्नुहुन्छ यो अवधिमा होइन, 22 गतेबाट 19 गतेबाट 26 गतेसम्म होइन?
यी कुरा 22 गतेबाट 26 गतेसम्म 19 गते सुन्न पाइन्छ।
हजुर
यो कुरा नै सुन्न पाइन्छ कि मान्छे मर्ने त वास्तवमा 8 दिनमा कोही पनि मर्ने, 7 दिनमा मर्ने हो। यी कुराहरू हामी मनुष्य भएर आएपछि गर्नै पर्ने कुरा के र हामीले सुन्नै पर्ने कुरा के, भज्नै पर्ने कुरा के, भजन के, नगरिकन नहुने के र गर नहुने के भन्ने कुरा सबै त्यहाँ सब बताइएको छ। र सबै समग्र रूपमा राम्रोसँग यथार्थमा भनिदिने हो भने श्रीमद् भागवत अपूर्व ग्रन्थ हो।
हजुर। अब हामी भित्रकै धार्मिक महोत्सवमा हुने गतिविधिहरू चर्चा गरिरहेका थियौँ। यहाँले चाहिँ प्रसङ्ग यो कथामा यी कुरा हुन्छ भनेर चाहिँ तपाईँले समावेश गर्नुभयो होइन? के छ अब यो प्रत्येक वर्ष हामीले गरिँदै आइया छ, आर्थिक सङ्कलनको पाटो महत्त्वपूर्ण छ, खर्च त भइहाल्छ होइन, खर्चको जोडजाम कसरी हुन्छ?
छ, भइहाल्छ।
यहाँ त मूल संयोजक पनि हुनुहुन्छ होइन, चिन्ता तपाईँलाई होला बढी, जिम्मेवारी तपाईँलाई दिएछ होइन?
हो हो, चिन्ता होइन, चिन्ता त हुनपर्ने हो, चिन्ता त छैन। किन छैन भन्दाखेरि शुभ कर्म गर्दाखेरि र सच्चा दिलले गरेको छ भनेदेखि चिन्ता लिन पर्दो रहेछ।
हजुर
किनभनेदेखि भगवान् भरोसामा गर्ने कुरा हो यो। जसलाई भगवान्को भरोसा छ त्यसले चिन्ता लिन पर्दैन भन्ने कुरा मलाई अनुभव छ। र यो सङ्कलन अब दाताहरूले, दानवीरहरूले स्वच्छ दिलले नमागिकन, तपाईँले यसो दिनुपर्छ उसो नभनिकन जे आउँछ त्यसबाट हाम्रो यो खर्च को वहन हुन्छ।
त्यसपछि रहेकोले के भनेको छ शास्त्रमा भन्थ्यन्, यज्ञ शेषबाट बचेकोले निर्माण कार्य गर्नु र के आवश्यकता हुन्छ भौतिक सुधारहरू त्यो गर्नु भनेको छ। त्यस कारणले अब हाम्रो यो बचेको रकम बच्यो भने त्यो गौसेवामा लागु हुन्छ, त्यो हाम्रो गुरुकुल संस्कृत गुरुकुलमा खर्च हुन्छ।
हजुर
र एउटा हाम्रो कुरा आएको छ त्यहाँको एउटा धर्मशाला, जो मुक्तिनाथ जान आउने इन्डियादेखि सुदूरबाट, सुदूरपूर्वबाट, सुदूरपश्चिमबाट आउने जुन यात्रीहरू हुन्छन्, तीर्थयात्रीहरू, उहाँहरूलाई बस्नको लागि सुविधा होस् भनेर हामीले त्यो च्यवनधामले एउटा धर्मशालाको परिकल्पना प्रस्तावमा ल्याएको छ।
हजुर
र यिनै यिनै कुराहरूमा हाम्रो त्यो व्यय हुन्छ। यदि हाम्रो त्यो यज्ञ गरेर शेष रहेको रकमबाट गौको लागि, संस्कृत गुरुकुलको लागि र धर्मशालाको लागि।
हजुर। अब जहाँ पैसा सङ्कलन गरिन्छ सामाजिक रूपमा, समुदाय स्तरबाट, व्यक्ति व्यक्तिबाट उठाइन्छ होइन, त्यहाँ मान्छेले के हुन्छ भने त्यो मैले दिएको पैसा, दान गरेको पैसा चाहिँ सदुपयोग भयो कि भएन होइन, पारदर्शिता छ कि छैन भन्ने कुरा पनि महत्त्वपूर्ण पाटो हुन्छ।
हजुर। भयो भएन, छैन, महत्त्वपूर्ण
हुन त त्यो यहाँहरूले विगतका वर्षहरूमा तपाईँ मूल संयोजक अहिले भए पनि होइन त्यो सार्वजनिक गर्ने गरिया छ, तर त्यसलाई चाहिँ अझ थप पारदर्शी बनाउनको निम्ति होइन उठेका पैसा यो यो ठाउँमा खर्च हुन्छ, सङ्कलन यति भयो भनेर कसरी त्यो तपाईँले पारदर्शिता कायम गर्नुहुन्छ?
गरिएको छ। पारदर्शिता कायम गर्नलाई हामीहरूले यो हाम्रो यज्ञ सकिएपछि हामीले सबैलाई भेला गराएर हाम्रो त्यहाँ सबै कुरा पारदर्शिता यथार्थ रूपमा हुन्छ, गर्नै पर्ने हुन्छ र हुन्छ।
हजुर। ए हजुर। अब दाताहरूलाई चाहिँ कसरी सम्मान गर्नुहुन्छ त्यहाँ होइन, कोही इच्छुक अब दाताहरूबाटै चल्ने हो यो धार्मिक महोत्सव त होइन?
दातातिर अब दाताहरूलाई दिने त सम्मान र आशीर्वाद हो वास्तवमा, होइन?
हजुर
अब त्यहाँका गुरुहरूले आशीर्वाद दिनुहुन्छ र समितिले सम्मान
हजुर
गर्छ र गुरुहरूबाट आशीर्वाद पाउनुहुन्छ उहाँहरूले। सम्मान त त्यही नै हो। र फेरि उहाँको रकम ठिक ठाउँमा हामीले प्रयोग गरेर उहाँहरूलाई सन्तोष दिलाउने काम गर्छौँ भन्ने मलाई विश्वास लागेको छ।
हजुर। अब तपाईँ शुक्ला गण्डकी 8 को व्यक्ति होइन, ढोर क्षेत्रको, अब हामी पारी छौँ होइन, सेती वारी छौँ, सेती वारी र पारी भन्ने चलन छ, ढोर क्षेत्र पारी। कसरी यहाँ मूल संयोजकको जिम्मेवारी लिन आइपुग्नुभयो, कसरी स्वीकार गर्नुभयो, तपाईँलाई प्रस्ताव कसरी आयो?
मलाई प्रस्ताव आउँदाखेरि मलाई साथीहरूले भन्नुभयो, म पहिला त यही ठाउँमा गाछेपानी बस्छु भनेर आएको, एउटा ठुलो अलिकति प्रेम पनि मेरो त्यहाँ छ, मैले पुराणहरू पनि त्यहाँ धेरै भने र उहाँहरूले गएर मलाई प्रस्ताव राख्नुभयो, तपाईँ हाम्रो यज्ञको संयोजक बनिनु पर्यो भनेर राख्नुभयो। होइन, मैले सबैभन्दा किन राख्न पर्यो मलाई, म किन बस्न पर्यो भन्दाखेरि आजसम्म हामीले भौतिक कुराहरूलाई र पैसालाई जसले धेरै दिन्छ धनी मानिको छ अनि धेरै दिन सक्ने दाता दानवीर खोज्दै हिँडेका थियौँ। अब हामी दशौँ वर्षमा हामी लाग्यो आज। अब हामीहरू एउटा यो धाम भनेको वास्तवमा आफैमा परमात्मा बस्नेलाई ठाउँलाई धाम भनिन्छ। यो परमात्मा बस्ने ठाउँमा बसेर हामीहरूले यो अब हामीले धार्मिक भावनाको हामी भइएन भनेदेखि केवल एक एक गर्ने, पैसा उठाउने, त्यहाँबाट कहाँ कहाँ लगानी गर्ने, त्यत्तिकै हामी रहेर त हामीले त खास कुरा नपाइने भयो। त्यस कारणले हामीले यो धार्मिक पाटोतिर हामी परिवर्तन हुनु पर्यो। त्यस कारणले तपाईँलाई हामीले प्रस्ताव राखेर लिएर आएका हौँ भनेपछि अब उहाँहरूसँग मेरो अर्को पनि यो गौशालाले जोडेको थियो, र गौशालामा हामीहरूले त्यो गाईहरूको लागि हामीले झन्डै 25-26 लाख रुपियाँ दाताहरूले दिएर गाईको सेवा गर्ने, त्यहाँको निर्माण गर्ने गरेका थियौँ। र मलाई लागेको के भनेदेखि सबै कामहरू हामीले त्यहाँ गर्दा काम गर्दाखेरि स्वच्छ भावनाले एक ठाउँमा गरेको हुनाले हामीमा एउटा आत्मबल पनि आयो कि सही ढङ्गबाट यो पैसाको परिचालन हुन्छ र हामीले दाताले दिएको रकमलाई हामीले हिनामिना नगरिकन ठिक ठाउँमा प्रयोग गऱ्यौँ भनेदेखि दाताहरूलाई दिमदिम बनाउँछ है यो भावनाले भनेर हामीले नमाई पनि हामीले कसैसँग नमाइकन 25-26 लाख रुपियाँको हामीले त्यहाँ काम गरियो र हामीले दिइराखेका छौँ। अझै पनि गत वर्ष यो अहिलेसम्म 3 लाख जति पैसा हामीले ज्ञान मार्गलाई दान गरेका दान, यो दान तपाईँले प्रयोग गर्ने भनेर उहाँहरूलाई हामीले जिम्मा दिएका छौँ।
हजुर।
अब हामी साउन महिनामा छौँ, शिवको यो होइन प्रिय महिना,
शिवको प्रिय महिना।
यो तेस्रो सोमबार हामी रहिरहँदाखेरि चाहिँ प्रत्येक सोमबार साउन महिनामा शुक्लागण्डकी मुक्तिनाथ च्यवनधाममा फरक एक किसिमको होइन आनन्द हुन्छ।
अन्त
चाहे त्यो बोलबम यात्रा होइन, बोलबम महोत्सवको शुभारम्भमा जोडिएको होइन, जुन शुक्लागण्डकी नगरपालिका नम्बर 7 र म्याग्दे होइन भीमहातको सङ्गम स्थलमा त्यहाँबाट यो च्यवनधामसम्म होइन बोलबम धार्मिक बोलबम यात्रा चलिरहेको सन्दर्भ पनि छ।
मौसम
के छ यो साउन महिनामा शिव होइन को जुन पवित्र महिनाको रूपमा होइन प्रिय महिनाको रूपमा अलिकति थोरै चर्चा गरौँ, त्यसपछि यो कार्यक्रमलाई सकौँ।
महिना पवित्र महिना भनेर यस्तो उत्सव किन गरिन्छ? ठिक ठिक छ। अब यो शिवजीको महिना भनेको एक त यो श्रावण यो वर्षा हुने महिना र शिवजीलाई भनिन्छ बाहिरी कुराले भन्दाखेरि त हलाहल विष उहाँले आफ्नो कण्ठमा राखेको हुनाले उहाँको नाम नीलकण्ठ भनिन्छ भगवान् शिवलाई।
हजुर
र त्यहाँ उहाँको लागि रुद्राभिषेक, विशेष गरेर रुद्राभिषेक साउनमा प्रत्येक दिन गरिन्छ अथवा नसके एक दिन मात्रै भए नि गृहस्थीले हामीहरूले गर्नुपर्छ भन्ने एउटा मान्यता छ। र त्यहाँ रुद्रीमा के छ वास्तवमा भन्दाखेरि तन्मे मन शिव सङ्कल्प मस्तु भनेको छ। हामीहरूले जे कर्म गरिन्छ त्यो कर्म शुभ कर्म गर र तिमीले शुभ चिताऊ, मनले शुभ भावना गर, वचनले शुभ वाणी बोल र शरीरले शुभ व्यवहार गर, राम्रो व्यवहार गर भनेर सबै ठाउँमा यो झारपात, पानी, जल, गाई गोरु जति पनि हामीले उपयोगका वस्तु छन् ती सबै मेरा स्वरूप हुन् है। यो शिवजीले दिनुभएको हो। किनभने हामीहरू त देवताहरूले दिन्छन् र दिन्छन्, हामी त वास्तवमा लेउता हो। शिवजीले हामीलाई सबै ठाउँमा म छु, यो सबै मेरै रूप हो भन्ने मानेर तिमीले जे बोल्न पर्दाखेरि पनि शिवजी सम्झेर, कर्म गर्दाखेरि शिवजी सम्झेर, दान गर्दा शिवजी सम्झेर र वाणी मनबाट पनि शिवजीको सम्झना गर। तन्मे मन शिव सङ्कल्प मस्तु, हे मेरो मन सदा सदा तैँले शुभ सङ्कल्प गर है भनेर हामीले मनसँग कुरा गर्ने र ध्यान गर्ने, मनलाई शान्त राख्ने बाटो शिवजीको यो रुद्रीले, रुद्राभिषेकले यो साउनको महिना हामीले के राख्छ भन्दाखेरि शान्त रहन कसरी सकिन्छ भन्ने कुरा नै मूल रूपमा, किनकि शिवजी हाम्रो शरीरभित्रै हुनुहुन्छ, हाम्रो आत्मरूपले रहनुभएको छ। कसरी रहनुभएको छ भन्दाखेरि हामीले बच्चापनको कुरा पनि थाहा पाएछौँ र युवावस्थाको कुरा पनि थाहा पाएछौँ, वृद्धावस्थाको कुरा पनि थाहा पाएछौँ। थाहा पाइएका कुराहरू हराउँछन्, साथीभाइ बिछोड हुन्छन्, तर थाहा पाउने मान्छे हराउँदैन। त्यसैलाई शिव भनेको छ। शिव कल्याणको स्वरूप हो, शिव भनेको आत्मा हो। यसरी शिव भनेको साँची हो। कुन साँची भन्दाखेरि तिम्रो शरीरले गरेको, तिम्रो वाणीले गरेको, तिम्रो मनले गरेको, तिम्रो बुद्धिले निश्चय गरेको, मनले स्मरण गरेको, अहङ्कारले तिमीले अभिमान गरेको कुरा सबै मलाई थाहा छ। त्यो म भनेको शिव हो, त्यही शिव तिमी हौ, तिमी पनि शिव हौ है भनेर जीवलाई शिव बनाएको छ।
हजुर हजुर, अन्तिममा आइपुगेका छौँ हामी।
यस्तो किसिमबाट ल ठिक छ।
अब केही छ तपाईँ मूल संयोजकको नाताले हामीलाई सुनेर बस्नुभएका श्रोता दर्शक होइन भक्तजनहरूलाई?
मनुष्यको नाताले के छ भनेदेखि भक्तजनहरूलाई मेरो के निमन्त्रणा अथवा अनुरोध छ, प्रार्थना छ भनेदेखि यो हामीहरू यस्तो कार्यक्रममा हामीहरू सबै सहभागी भएर नगरवासी जहाँ जहाँ जसले थाहा पाउनु भएको छ, देश विदेशमा भएकाले पनि सबैले यो 19 गतेदेखि 26 गतेसम्म च्यवनधाम, हाम्रो मुक्तिनाथको प्रतीकको रूपमा रहेको च्यवनधाममा उपस्थित भएर यो हामीहरूको कर्म, भक्ति र ज्ञानको बाटो, हाम्रो जीवनको सुख शान्ति र आनन्दको बाटोमा जानको लागि हामीले पक्कै पनि एउटा आराधना र पक्कै पनि हामीले एउटा खजाना हाम्रो मनमा राख्नै पर्ने हुन्छ। त्यस कारण यहाँहरू सबैलाई म हार्दिक निमन्त्रणा गर्दछु।
हस् हुन्छ, यो समय जानकारी कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ मलाई पनि।
यहाँ हुन्थ्यो श्री मुक्तिनाथ शुक्लागण्डकी च्यवनधाममा आयोजित बोलबम धार्मिक महोत्सव तथा श्रीमद् भागवत ज्ञान महायज्ञ २०८२ का मूल संयोजक ठाकुर प्रसाद शास्त्री। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया छन् भने लेखी पठाउनुहोस्। हाम्रा सामाजिक सञ्जालहरू सबै खुला छन्। टेलिफोन नम्बर 065 414 378, मोबाइल 9802834111, 34112 सबै खुला रहेको जानकारी गराउँदै आजको कार्यक्रमबाट म राजन उपाध्याय पनि बिदा माग्दछु। नमस्कार।